परमेश्वर ख्रीष्टको नाउँमा सबैलाई जयमसिह। परमेश्वरको अनुग्रहमा आज हामी उहाँको वचनलाई अध्ययन गर्दैछौँ। हामी केही हप्तादेखि क्रमिक रूपमा परमेश्वरको वचन हेर्दैछौँ। आज हामी उत्पत्तिको पुस्तक 3 अध्यायबाट मानिसले पहिलोचोटि पाप गरेको विषयमा हेर्नेछौँ। गएका हप्ताहरूमा हामीले परमेश्वरको बारेमा, बाइबलको बारेमा, स्वर्गदूतहरू कसरी पतन भए भन्ने विषयमा र सृष्टिको विषयमा हेरेका थियौँ। आज हामी मानिसको परीक्षा पतन उत्पत्ति 3 अध्यायबाट हेर्न सुरु गर्नेछौँ। उत्पत्तिको पुस्तक 3 अध्यायको पहिलो पदमा यसरी लेखेको छ, परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? यहाँ पहिलो पदको पहिलो खण्डमा यो शैतानलाई सर्पको रूपमा प्रस्तुत गरिएको छ। अनि यो वन्य पशु सर्प चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको हो भनी भनेको छ। परमेश्वरले नै सबै कुरालाई सृष्टि गर्नुभयो। आकाश, पृथ्वी, यहाँ भएका सबै कुराहरू, मानिस, स्वर्गदूतहरू, सबै आत्मिक प्राणीहरूलाई उहाँले सृष्टि गर्नुभयो। तर उहाँले सुरुमा सृष्टि गर्दा नै शैतानलाई त्यस्तै दुष्ट र शैतानको रूपमा सृष्टि गर्नुभएको थिएन। उहाँले उसलाई स्वर्गदूतको रूपमा सृष्टि गर्नुभएको थियो। गएको केही हप्ता अगाडि हामीले यो कुराहरू परमेश्वरको वचनबाट हेरेका थियौँ। उहाँले असल स्वर्गदूतको रूपमा उसलाई सृष्टि गर्नुभएको थियो। स्वर्गदूतहरूको प्रमुख अभिभावक बनाउनु भएको थियो। इजकेल 28 अध्यायमा हामीले कुरा पढेका थियौँ। तर उसले परमेश्वरलाई महिमा दिनुको सट्टा, उहाँको आज्ञा पालन गर्ने, उहाँको सेवा गर्ने, उहाँलाई प्रेम गर्ने हुनुको सट्टा आफ्नै तरिकाले जिउने, परमेश्वर बराबर हुने, परमेश्वर जस्तै हुने इच्छा गर्यो र ऊ चाहिँ पतन भयो र ऊ शैतान बनेको कुराहरू हामीले गएको हप्ता हेरेका थियौँ। यसरी यो सबै आत्मिक प्राणीहरू, स्वर्गदूतहरू, पृथ्वी र यहाँ भएका कुराहरू परमप्रभुले बनाउनु भएको हो भन्ने कुरा हामी यहाँबाट पनि बुझ्दछौँ। अनि उसले चाहिँ बगैँचामा आएर हब्बालाई के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ भनी प्रश्न गर्यो। यो प्रश्न गर्नुको कारण के हो भने परमेश्वरले आदम अनि हब्बालाई के आज्ञा दिनुभएको छ भन्ने कुरा उसलाई थाहा थियो। थाहा भएर पनि हब्बाको मनमा शङ्का उत्पन्न गर्ने उद्देश्यले उसले यसरी प्रश्न गरेको। उसले खास गरी यस्तो प्रश्न गर्नुको अर्थ हब्बालाई ऊ फसाउन चाहन्छ। आज पनि उसले मानिसहरूलाई प्रयोग गरेर यो प्राचीन समयमा बगैँचामा हब्बालाई छल गर्ने यो शैतानले उसको अधीनमा भएका मानिसहरूलाई प्रयोग गरेर के तिमीहरूलाई यो कुरो थाहा छ, के तिमीहरूले यो कुरो सुनेका छौ, के तिमीहरूका गुरुले पास्टरले यो कुराहरू सिकाउनु भयो भनेर यस्तै किसिमले शङ्का उत्पन्न गर्ने किसिमले प्रश्नहरू गर्ने काम त्यसले गर्छ। अनि त्यसको उद्देश्य चाहिँ केही कुराहरू सिकाउनको निम्ति, केही कुराहरू बताउनको निम्ति होइन, तर उसको उद्देश्य चाहिँ के हो भने कसरी फसाउन सकिन्छ भन्ने हो। स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु तथा तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ। अब यहाँ हब्बाले चाहिँ के भनिन्, परमेश्वरले हामीलाई बगैँचाका सबै फलहरू खाने अनुमति दिनुभएको छ, हामी खान सक्छौँ। परमेश्वरले उनीहरूलाई आज्ञा दिँदाखेरि सङ्कोच नमानी खाए हुन्छ भन्नुभएको थियो। सङ्कोच नमानी भन्नुको अर्थ त्यसमा कुनै किसिमको अप्ठ्यारो मान्नु पर्दैन, उहाँले पूर्ण रूपमा अधिकार दिनुभएको छ। यो कुराहरू थियो। तर हब्बाले चाहिँ त्यसलाई सङ्कोच नमानी खाए हुन्छ भन्ने कुरालाई चाहिँ उसले हामी खान सक्छौँ, त्यसलाई विक बनाइन्, कमजोर बनाइन् त्यो परमेश्वरको अधिकारलाई। त्यसपछि गएर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा चाहिँ उहाँले नखानु र नछुनु भन्नुभएको छ भने परमेश्वरले नखानु भन्नुभएको थियो तर नछुनु भन्नुभएको थिएन। उनले त्यहाँ केही कुराहरू थपिन् अनि नत्र तिमीहरू मर्छौ। उहाँले निश्चय नै मर्छौ भन्नुभएको थियो, त्यो कुरालाई उनले विक बनाए, कमजोर बनाए, नत्र त तिमीहरू मर्छौ निश्चय भन्ने कुरा उनले गरेनन्। यसरी हब्बाले परमेश्वरको वचनलाई जुन अधिकार र शक्तिपूर्ण थियो त्यो कुरालाई त्यही किसिमले प्रस्तुत गरेनन् भने उनले केही कुराहरू थपिन्। यसरी यो खण्ड पढ्दै गर्दा हब्बालाई परमेश्वरको वचनको बारेमा राम्रो ज्ञान नभएको भन्ने हामी बुझ्छौँ। उनको ज्ञानमा कमी छ, उनलाई परमेश्वरको वचनको राम्रो ज्ञान छैन भन्ने कुरो शैतानलाई थाहा भयो। उसले के भन्यो, तिमीहरू मर्दैनौ। शैतानले जहिले पनि परमेश्वरको वचनको विरुद्धमा बोल्छ। परमेश्वरले जुन काम गर्नु भन्नुभएको छ नगर्नु भन्ने किसिमले त्यसले प्रस्तुत गर्छ।
जुन काम उहाँले नगर्नु भन्नुभएको छ त्यो चाहिँ गर्नुपर्छ, त्यो गर्दाखेरि चाहिँ फाइदा हुन्छ भन्ने किसिमले उसले चाहिँ प्रकट गर्छ। त्यो झुट हो, किनभने बाइबल पिता भनेको छ। उसले यसरी परमेश्वरको वचनलाई गलत तरिकाले प्रयोग गर्छ। तर उसले के भन्यो? किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। उसले परमेश्वरलाई चाहिँ डाहा गर्ने, उहाँ जस्तै हुनुहुन्छ भनेर उनीहरूलाई त्यो खान नदिएको, परमेश्वरले सत्य बोल्नुहुन्न भन्ने किसिमले प्रस्तुत गर्दछ। उहाँको वचनलाई उसले त्यसरी बङ्ग्याउँछ। उहाँको वचन पालन गर्दा फाइदा हुँदैन, उहाँको वचन पालन गर्दा नोक्सान हुन्छ, उहाँको आज्ञा पालन गर्दा हामीले धेरै कुराहरू गुमाउनु पर्छ भन्ने किसिमले त्यसले प्रकट गर्छ। यहाँ हब्बालाई पनि उसले त्यसरी नै भन्छ कि परमेश्वर जान्नुहुन्छ जुन दिन खान्छौ त्यही दिन तिमीहरूका असल र खराबको ज्ञान पाएर परमेश्वर जस्तै हुन्छ। शैतान कसरी पतन भयो? हामीले यशैया 14 र इजकेल 28मा केही हप्ता अगाडि हामीले हेरेका थियौँ। ऊ चाहिँ परमेश्वर सरह, परमेश्वर जस्तै, परमेश्वर बराबर बन्न चाहन्थ्यो। म सर्वोच्च परमेश्वर जतिकै मेरो सिंहासन उच्च पार्छु उसले भनेको थियो। त्यही कारणले गर्दा त्यो पतन भयो। अनि हब्बालाई पनि उसले परमेश्वर जस्तै हुने प्रलोभन देखाउँछ। जसरी ऊ परमेश्वर जस्तै हुन खोज्दा पतन भयो, उसले हब्बालाई पनि यही प्रलोभन देखाउँछ। अनि हब्बाले के गर्छन्? जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि खान दिइन् र उनले पनि खाए। यहाँ अब हब्बाले परमेश्वरको वचनमाथि विश्वास गरिनन्। परमेश्वरको वचनप्रति उसलाई अविश्वास आयो। जुन कुरा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ सत्य होइन रहेछ। त्यो आज्ञा वचन पालन गर्यो भने मैले धेरै कुराहरू गुमाउनु पर्ने रहेछ। अनि शैतानको कुरा सुन्यो भने चाहिँ धेरै फाइदा हुने रहेछ। शैतानको कुरा चाहिँ लाभदायक रहेछ, उसले हाम्रो भलाइको कुरा गर्दो रहेछ भन्ने उसलाई भ्रम भयो। प्राय मानिसहरू विभिन्न प्रकारको शिक्षाहरूमा लाग्नु, परमेश्वरलाई छोडेर अन्यत्र जानु, झुटा शिक्षामा फस्नु कारण यही हो कि उनीहरूलाई परमेश्वरको सत्य वचनप्रति अविश्वास हुन्छ अनि शैतानको कुरामाथि विश्वास हुन्छ। यहाँ शैतानले त्यही चाल चल्दैछ। आज पनि यो भ्रमात्मक शिक्षा लाउनेहरूले जसरी हब्बालाई यो प्राचीन सर्प शैतानले प्रश्न गर्यो, के परमेश्वरले तिमीहरूलाई कुनै रुखको बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ भनी मनमा शङ्का उत्पन्न गर्ने किसिमले प्रश्न गर्यो। आज पनि त्यसका अधीनमा भएका व्यक्तिहरूलाई उसले त्यसरी नै चलाउँछ कि परमेश्वरले तिमीहरूलाई यो काम गर्नु भन्नुभएको छ, यो काम नगर्नु भन्नुभएको छ, के तिमीहरूलाई यो थाहा छ, के तिमीहरूलाई यस्तो कुरो सिकाइएको छ आदि यस्तै किसिमले प्रश्नहरू गरेको हामी देख्दछौँ। अनि उसले चाहिँ जसरी यहाँ परमेश्वरले भन्नुभयो तिमीहरू मर्छौ, उसले भने मर्दैनौ। अनि जुन कुरा परमेश्वरले भन्नुभएको छ वचनमा त्यो कुराको विपरीत उनले कुराहरू गर्छ, त्यसको ठिक उल्टो कुराहरू गर्छ। अनि उहाँको कुरा चाहिँ गलत हो, अनि उसले शैतानले भनेको कुरा चाहिँ सही हो भन्ने किसिमले भ्रम पार्न खोज्छ। यहाँ उसले त्यही काम गर्यो अनि हब्बालाई परमेश्वरको वचनमाथि अविश्वास भयो। उसले परमेश्वरको वचन सत्य हो भन्ने लागेको भएदेखि उसले शैतानको कुरा सुन्ने थिएनन्। उसलाई परमेश्वरको वचनमाथि विश्वास भयो, शैतानको कुरामाथि विश्वास भयो। अनि उसले त्यो फल हेरिन्, फल चाहिँ के रहेछ? खानलाई असल। यो खानलाई असल भन्ने कुरा चाहिँ शरीरको अभिलाषा हो। पहिले यूहन्ना 2:16 यसरी लेखेको छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। अनि यो खानालाई असल भन्ने कुरा, खाने कुरा जुन शरीरको कुरा चाहिँ शरीरको अभिलाषा हो। उसले शरीरको अभिलाषा रूपी परीक्षा हब्बालाई ल्याए। त्यसपछि अर्को छ हेर्नलाई रहर लाग्दो, हेर्दा सुन्दर भएका चिजहरू सबै हामीलाई आफ्नै भए हुन्थ्यो भन्ने लाग्छ मानिसलाई। अनि यो हेर्नलाई रहर लाग्दो भन्ने कुरा चाहिँ आँखाको अभिलाषा हो। त्यसपछि बुद्धि पाउनलाई त्यसको चाह गर्नुपर्ने रहेछ। बुद्धि, म को भन्दा के कम छु, आफूलाई उच्च पार्ने, ठुलो देखाउने, ज्ञानी बुद्धिमान देखाउने, जानकार देखाउने कुरा चाहिँ जीवनको सेखी हो। म को भन्दा केही कम छैन भन्ने किसिमको स्वभाव चाहिँ जीवनको सेखी हो। अनि उसले यो तीनवटा कुराद्वारा यहाँ आक्रमण गरेको हामी देख्छौँ। उसले पहिलो कुरा चाहिँ हब्बालाई देखाएको त्यो फलमा चाहिँ के उनले देखिन् हब्बाले? खानालाई असल शरीरको अभिलाषा, हेर्नलाई रहर लाग्दो आँखाको अभिलाषा, बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ, जीवनको सेखी, यो कुराहरू उनले त्यहाँनिर प्रकट गरेको हामी देख्छौँ। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि खान दिइन्। अनि यही अभिलाषाको कारण तिनले यो रुखको फलहरू टिपेर खाइन्, आफ्ना पतिलाई पनि खान दिइन्। यसरी ती दुवैजनाले परमेश्वरको विरुद्धमा पाप गरे, उहाँको आज्ञा उल्लङ्घन गरे। र यो पाप गर्नुको जरा चाहिँ के छ भने उसलाई परमेश्वरको वचनमाथि अविश्वास छ। उनले परमेश्वरको वचनमाथि विश्वास गर्न सकिनन्। अविश्वासले नै पाप उत्पन्न गराउँछ। अविश्वास नै पाप हो। अविश्वासले अनाज्ञाकारिता उत्पन्न गराउँछ। यदि परमेश्वरको वचनमाथि उनले विश्वास गरेको भएदेखि उनले यो फल खाने थिएनन्। उहाँको वचनमा अविश्वास गरेको कारणले नै उनले यो पाप गरेकी हुन्। अनि आफ्नो पतिलाई पनि खान दिइन्, दुवैले पाप गरे। अनि यो आदम र हव्वाबाट नै संसारका सबै जातिका मानिसहरू जन्मेका हुन्। सम्पूर्ण मानिसहरू यो संसारमा जति पनि छन् ती सबै आदम र हव्वाका सन्तान हुन्। यस कारणले गर्दा आदम र हव्वा पापमा पतन भए, आदम र हव्वा शैतानको अधीनमा हुन गए, आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, आदम र हव्वाले पाप गरे। यस कारणले गर्दा आदम र हव्वाबाट जन्मिने प्रत्येक मान्छे परमेश्वरबाट अलगावको अवस्थामा जन्मिन्छ। पापमा शैतानको अधीनमा भएको, नरकको बाटोतिर गइरहेको अवस्थामा जन्मिन्छ अनि पराजित अवस्थामा जन्मिन्छ, शैतानको अधीनतामा जन्मिन्छ। किनकि हव्वाद्वारा आदम र हव्वा दुवैलाई उस शैतानको अधीनमा पार्यो, शैतानको अधीनमा हुन गए र उसका सन्तान सबै परमेश्वरदेखि अलगावको अवस्थामा, हारेको अवस्थामा, पराजित अवस्थामा र नरकको बाटोतिर गइरहेको अवस्थामा जन्मेका हुन्छन्, शैतानको अधीनमा जन्मेका हुन्छन्। तर अब हामीले लुकाको पुस्तक चौथो अध्यायमा हेऱ्यौँ भने प्रभु येशूलाई पनि शैतानले त्यही किसिमको परीक्षा गरेको हामी देख्छौँ। यही तीनवटा कुरा, जुन शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी रूपी परीक्षा उसले त्यहाँ ल्याएको हामी देख्छौँ। जब प्रभु येशू 40 दिनसम्म उपवास बस्नुभयो, उहाँ भोकाउनु भयो, अनि उसले दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी हुनुहोस्। प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर उसले त्यहाँ च्यालेन्ज दियो, किनकि उहाँले परमेश्वरको पुत्र होइन भनी उहाँले चाहिँ उसलाई जवाफ दिनुको लागि भए पनि ढुङ्गालाई रोटी बनाउनु भएको होस् र त्यो खानु भएको होस् भनी उसले च्यालेन्ज दियो। अर्को कुरा चाहिँ यहाँनिर उसले प्रभुलाई प्रेम गरेको जस्तो अनि तरिकाले आफ्ना कुराहरू अगाडि ल्याउँछ, किनकि प्रभु भोकाउनु भएको छ, उसलाई थाहा थियो 40 दिनसम्म उहाँ उपवास बस्नुभएको छ, उहाँ सर्वशक्तिमान परमेश्वर भए तापनि उहाँ मानव देहमा आउनुभएको थियो। मानव देहमा उहाँले मानिसले जस्तै भोक, तिर्खा, निद्रा, थकाइ सबै कुराको महसुस गर्नुभयो। यस कारणले गर्दा उहाँलाई उसले ढुङ्गाको रोटी बनाएर खाने परीक्षा ल्यायो। यो चाहिँ शरीरको अभिलाषा हो। शरीरको अभिलाषा रूपी परीक्षा ल्यायो प्रभु येशूलाई। र प्रभु येशूले उसलाई भन्नुभयो, लेखेको छ मानिस रोटीले मात्र जीवित रहँदैन। अनि उहाँले शैतानलाई परमेश्वरको वचनबाट जवाफ दिनुभयो, जुन कुरा व्यवस्थाको पुस्तकमा परमेश्वरले पहिलाबाटै भन्नुभएको थियो, व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पद। त्यसपछि उसले उहाँलाई उच्च स्थानमा लगेर एकै क्षण जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकारको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्छु त्यसलाई दिन्छु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन्। उसले फेरि प्रभु येशूलाई आँखाको अभिलाषा रूपी परीक्षा ल्यायो। उसले संसारको सम्पूर्ण वैभवहरू उहाँलाई देखायो। अनि उसले यहाँनिर भन्छ, सबै मलाई सुम्पेका छन्, यो कसरी भन्न सक्यो? सारा सृष्टि र ब्रह्माण्ड त परमप्रभुको, परमप्रभुले सृष्टि गर्नुभयो, उहाँकै अधीनमा यी सबै छन्। तर पनि उसले मलाई सुम्पेको छ भन्नुको अर्थ के हो भने, जुन बेलामा परमेश्वरले सारा पृथ्वी र यहाँका थोकहरू सृष्टि गर्नुभयो र उहाँले मानिसलाई सृष्टि गर्नुभयो, तब उहाँले मानिसलाई सबै कुराबाट अधिकार दिनुभयो। अब यो मानिस नै शैतानले उसको अधीनमा पारिसकेको थियो। अनि मानिसले उसको अधीनमा भएको हुनाले मानिसको लाई दिएका सबै कुराहरू माथि उसले चाहिँ अधिकार जमायो। यस कारणले गर्दा उसले के भन्यो, यो सबै मलाई सुम्पेका छन्। तर प्रभुले त्यसलाई फेरि जवाफ दिनुभयो, लेखेको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। यो आँखाको अभिलाषा रूपी परीक्षामा प्रभु येशू विजयी हुनुभयो। त्यसपछि उसले प्रभुलाई एउटा अग्लो मन्दिरको टुप्पामा लगेर राख्यो र उहाँलाई भने तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखेको छ उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतलाई आज्ञा गर्नुहुन्छ र तिमीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। उसले शरीरको अभिलाषहरू परीक्षा ल्याउँदा प्रभु येशूले परमेश्वरको वचनबाट जवाफ दिनुभयो। आँखाको अभिलाषहरू परीक्षा ल्याउँदा उहाँले परमेश्वरको वचनबाट जवाफ दिनुभयो। अनि शैतानले पनि परमेश्वरको वचनलाई नै प्रयोग गर्छ। उसले भजन सङ्ग्रह 91 को 11 पदमा लेखेका कुराहरूलाई प्रयोग गर्छ। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने शैतानले पनि परमेश्वरको वचनलाई प्रयोग गर्छ, परमेश्वरका विरोधीहरूले पनि परमेश्वरको वचनलाई प्रयोग गर्छन्, झुटा शिक्षाहरूले परमेश्वरको वचनको प्रयोग गर्छन्, तर तिनीहरूले त्यसलाई गलत अर्थमा गलत उद्देश्यको निम्ति प्रयोग गर्छन्, त्यसलाई गलत तरिकाले व्याख्या गर्छ र गलत तरिकाले अर्थ लगाउँछ र त्यो उद्देश्य चाहिँ गलत हुन्छ। यहाँ उसले यो परमेश्वरको वचनलाई प्रयोग गर्नुको उद्देश्य के थियो भने प्रभुलाई फसाउनु थियो। उसको उद्देश्य केही असल कुराहरूको निम्ति होइन, तर कसैलाई नोक्सान पुर्याउनको निम्ति उसले त्यो प्रयोग गर्दथ्यो। यसरी झुटा शिक्षाहरूले पनि परमेश्वरको वचनलाई गलत तरिकाले व्याख्या गर्छन्, वचनलाई गलत तरिकाले प्रयोग गर्छन्। उनीहरूले वचन नै प्रयोग गर्छन्, तर त्यसको उद्देश्य अभिप्राय गलत हुन्छ, तिनीहरूले गलत तरिकाले अर्थ लगाइरहेका हुन्छन्। अनि उहाँले भन्नुभयो त्यसलाई, यसो भनिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। आमेन। यसरी परमेश्वरले, प्रभु येशूले शैतानलाई शरीरको अभिलाषरूपी परीक्षामा पराजित गर्नुभयो, प्रभु येशू विजयी हुनुभयो। आँखा अभिलाषरूपी परीक्षामा उहाँ विजयी हुनुभयो, जीवनको सेखीरूपी परीक्षामा उहाँ विजयी हुनुभयो। यसरी प्रभु येशू यो तिनै किसिमको परीक्षाहरूमा उहाँ विजयी हुनुभयो। यस कारणले गर्दा अब प्रभु येशूबाट जन्मिने हरेक मान्छे चाहिँ विजयी अवस्थामा जन्मेको हुन्छ। शरीरको अभिलाषरूपी परीक्षामाथि विजयीको अवस्थामा जन्मेको हुन्छ, आँखाको अभिलाषरूपी परीक्षामाथि विजयीको अवस्थामा जन्मेको हुन्छ, जीवनको सेखीरूपी परीक्षामाथि विजयीको अवस्थामा जन्मेको हुन्छ। जसरी आदमबाट आउने प्रत्येक मान्छे तिनैवटा परीक्षामा हारेको अवस्थामा जन्मेको हुन्छ, किनकि आदम हारेको थियो परीक्षामा। आदमले तिनैवटा परीक्षामाथि ऊ चुकेको थियो, शैतानले फसाएको थियो र उसबाट जन्मिने प्रत्येक मान्छे हारेको अवस्थामा, पराजित अवस्थामा जन्मिन्छ भने प्रभु येशू यो परीक्षामा विजयी हुनुभयो। अनि उहाँबाट जन्मिने प्रत्येक व्यक्ति, उहाँबाट आत्मामा जन्मिने प्रत्येक व्यक्ति तिनैवटा परीक्षारूपी विजयी अवस्थामा जन्मेको हुन्छ। यसको अर्थ अब उहाँमा उनीहरूले कहिले पनि यो किसिमका पापहरू गर्दैनन् भन्ने होइन, तर उनीहरू सैद्धान्तिक रूपले परमेश्वरमा जन्मेका हुन्छन्, सैद्धान्तिक रूपले उनीहरू विजयी अवस्थामा जन्मेका हुन्छन्। त्यो विजयको स्वभावहरू उनीहरूमा बिस्तारै देखेको हुन्छ। त्यसरी परमेश्वरले काम गर्नुभयो। यो समयमा आदम र हव्वाले जुन परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पाप गरे, तर उहाँले मानिसलाई बचाउनुको निम्ति प्रभु येशूद्वारा यो सबै परीक्षाहरूबाट विजय दिनुभयो। अनि आदम र हव्वाले हामी त्यसपछि देख्छौँ उनीहरूले पत्ताका लुगाहरू बनाएर लगाएका थिए, पातका लुगाहरू बनाएर लगाएका थिए। अनि परमेश्वर त बगैँचामा आउनुभयो, बगैँचामा आएर उहाँले सोध्नुभयो, आदम आदम त कहाँ छस्? यो भन्नुको अर्थ के हो भने परमेश्वरले आदम कहाँ गयो भनेर उहाँलाई थाहा थिएन भन्ने होइन। उहाँ सबै कुरा जान्नुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, उहाँ सार्वभौम हुनुहुन्छ। उहाँले कुनै पनि कुरा हुनु अगाडि नै सबै घटनाहरू पहिले जान्नुहुन्छ। तर उहाँले सोध्नुको अर्थ आदमलाई उहाँले पापबाट पश्चाताप गरेर फर्कने अवसर दिनुभएको। उहाँले हरेक मानिसलाई पापबाट फर्कने अवसर दिनुहुन्छ। हामीले बाइबलका पुरानो नियमका धेरै कथाहरू हेऱ्यौँ भने मानिसलाई पापबाट फर्कने अवसर दिनुहुन्छ। साउल राजाले जब पाप गरे, उहाँले अगमवक्ता पठाएर त्यो अवसर दिनुभयो, तर साउलले त्यहाँ स्वीकार गरेन। दाउद राजाले जब पाप गरे, परमेश्वरले नातान अगमवक्तालाई पठाउनु भयो अनि नातानले जब उनको पाप देखाइदिए, उनले त्यहाँनिर पश्चाताप गरेका छन्। मैले परमप्रभुको विरुद्धमा पाप गरेँ भनी उनले परमप्रभुतिर फर्केका छन्, आफ्नो पापबाट पश्चाताप गरेका छन्। तर यहाँ आदमले लाई पनि उहाँले समय दिनुहुन्छ। हामीले यसपछिका प्रत्येक घटनाहरूमा पाप गर्ने बित्तिकै उहाँले दण्ड दिनुहुन्न, तर उहाँले मानिसलाई अवसर, मौका दिनुहुन्छ, फर्कने मौका दिनुहुन्छ, पश्चाताप गरेर परमप्रभुतिर फर्कने मौका दिनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। तर आदमले भने, म नाङ्गै थिएँ, मैले तपाईँको स्वर सुने, म डराएँ, म लुकेँ। अनि उहाँले फेरि पनि सोध्नुहुन्छ, त नाङ्गै छस् भनेर कसले भन्यो? के मैले नखानु भनेको फल खाइस्? उसले त्यो कुरा आफ्नो गल्ती स्वीकार गर्दैनन्, तर उसले स्त्रीलाई दोष दिन्छ, तपाईँले दिनुभएको स्त्रीले त्यो दिएर मैले खाएँ। उसले पहिला परमेश्वरलाई दोष दियो, त्यो स्त्री तपाईँलाई दिनुभयो, तपाईँले स्त्री नदिनु भए त मैले खाएको थिइनँ, तपाईँले स्त्री दिएको हुनाले नै मैले खाएको, त्यसकारण पहिलो दोष चाहिँ तपाईँको हो, अनि त्यसपछि स्त्रीको भन्ने किसिमले उसले त्यहाँ उत्तर दिन्छ।
उसले चाहिँ आफ्नो गल्ती स्वीकार गरेन, प्रभु मैले गल्ती गरेँ, तपाईँले नखानु भनेको फल खायो भने आदमले भन्दैन, र स्त्रीले मलाई दिए मैले खाएँ। अनि स्त्रीलाई उहाँले सोध्नुभयो तैँले के गरिस्? स्त्रीले पनि आफ्नो गल्ती स्वीकार गर्दैनन्, आफ्नो पाप स्वीकार गर्दैनन्, मलाई शैतानले छल गर्यो। शैतान त छल गर्ने झुट हो, झुटको पिता हो। तर हब्बाले शैतानको कुरा सुन्नुहुन्थेन। यसरी ती दुवैजनाले पाप गरे, तर त्यो पापबाट पश्चाताप गरेनन्, परमप्रभुतिर फर्केनन्। उनीहरूले एकअर्कालाई दोष लगाएर त्यहाँबाट उम्किने कोसिस गरे। अनि यी दुवैजनाले यो समयमा पापको लुगाहरू लगाएका थिए। त्यो पापको लुगा लाउनुको कारण के हो भने यिनीहरू पहिला पनि नाङ्गा थिए, तर यिनीहरूलाई नाङ्गो भएको कुराको ज्ञान थिएन। यिनीहरूलाई नाङ्गो भए पनि लाज लाग्दैन थियो, यिनीहरूलाई कुनै पनि किसिमको समस्या थिएन। तर जब यिनीहरूले पाप गरे तब आफू नाङ्गै छ भन्ने कुरा थाहा पाए। अनि संसारको हरेक मानिसलाई पापको चेतना हुनु, हामी पापी छौँ भन्ने कुरा थाहा हुनु चाहिँ नाङ्गोपनको महसुस हुनु हो। अनि यिनीहरूले पापको लुगा बनाएर लगाए, अनि यो नाङ्गोपनलाई कसरी ढाक्ने भने उनीहरूले आफ्नै बुद्धिलाई प्रयोग गरे। आज संसारको हरेक मानिसले विभिन्न किसिमका धर्म कर्महरू अप्नाउनु, विभिन्न धार्मिक कार्यहरू गर्नु चाहिँ पत्ताका लुगाहरू बनाउनु हो। उनीहरूलाई पनि पापको चेतना भयो, हामी पापी छौँ, हामी मान्छे पापी छ, पापको ज्याला चाहिँ मृत्यु हो, दण्ड हो, नरकमा जानुपर्छ भन्ने कुरा संसारका प्राय धेरै धर्मका मानिसहरूलाई यो कुराहरू थाहा हुन्छ। उनीहरूले परमेश्वरलाई स्वीकार गरे पनि स्वीकार नगरे तापनि यो कुराहरू उनीहरूलाई ज्ञान हुन्छ। अनि उनीहरूले विभिन्न किसिमले गरेका धर्म कर्महरू चाहिँ पत्ताका लुगाहरू जस्तै हो। तर परमेश्वरले यो पत्ताको लुगालाई स्वीकार गर्नु भएन। तिमीले ठिकै गर्यो, तिम्रो नाङ्गै थियो, कमसेकम पत्ताको लुगा बनाएर लगायो, अब नाङ्गो पनि देखिएन भनेर उहाँले स्वीकार गर्नु भएन। यो पत्ताको लुगाले वास्तवमा तिनीहरूको नाङ्गोपनलाई ढाक्न सक्दैन। तिनीहरूले चल्यो भने, अलिकति घाम लाग्यो भने, तिनीहरू त्यो पत्ताको लुगा लगाएर राति सुतेर बिहान उठ्यो भने त्यो लुगाहरूको अस्तित्व रहने थिएन। त्यो सबै च्यातिएको हुने थियो। त्यसले तिनीहरूको नाङ्गोपन ढाक्न सक्ने थिएन। तिनीहरू त्यो कपडाले तिनीहरूलाई किराबाट, जाडोबाट, गर्मीबाट, कुनै पनि किसिमको काँडा वा चोटपटक लाग्ने कुराबाट बचाउन सक्ने थिएन। यसरी संसारका मानिसहरूका पापबाट छुटकारा पाउने मान्छेले गरेका विभिन्न धार्मिक उपायहरूबाट मानिसले मुक्ति पाउन सक्दैन। त्यसबाट मानिसको पाप क्षमा हुँदैन। तर परमेश्वरले आदम र हव्वालाई अझै पनि दया गर्नुभयो। अनि उहाँले 15 पदमा भन्नुहुन्छ, तेरो र स्त्रीको बिचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ, तैँले त्यसको कुर्कुचो डस्नेछस्। यहाँ परमेश्वरले आदमलाई उत्तिखेरै दण्ड दिन सक्नुहुन्थ्यो, उत्तिखेरै मृत्युमा पठाउन सक्नुहुन्थ्यो। जसरी उहाँले कुनै पनि स्वर्गदूतहरूलाई जब पाप गरे तब तिनीहरूलाई उहाँले अवसर दिनु भएन, मौका दिनु भएन, तर तिनीहरूलाई स्वर्गबाट बर्खास्त गर्नुभयो, स्वर्गबाट तल खसाइदिनु भयो र अनन्तसम्म दण्ड दिनको निम्ति नरकको कुण्ड तयार पारिराख्नु भएको छ। तर उहाँले मानिसलाई अझै पनि प्रेम गर्नुहुन्थ्यो, किनकि उहाँले मानिसलाई उहाँकै स्वरूपमा, उहाँकै निम्ति उहाँलाई प्रेम गरोस्, उहाँसँग सङ्गति गरोस्, उहाँको महिमा र प्रशंसाको निम्ति जिउन सकोस् भनेर सृष्टि गर्नुभएको। त्यस कारणले गर्दा उहाँले मानिसलाई अझै पनि बच्ने उपाय राखिदिनु भयो। उहाँले 15 अध्यायमा स्त्रीको सन्तानको उल्लेख गर्नुभयो। स्त्रीको सन्तान या पुरुषको नाम लिनु भएन, यसको अर्थ कन्याबाट आउने पुत्र अर्थात् येशू ख्रीष्टको उहाँले प्रतिज्ञा यहाँ दिनुभयो। अनि उसले नै यो मानिसलाई पापमा फसाउने शैतानको शिर कुच्याएर मानिसलाई त्यहाँबाट निकाल्नेछ, छुटकारा दिनेछ भन्ने कुरा बताउनु भयो। अनि त्यो शैतानले पनि उहाँको कुर्कुच्चो डस्नेछ, अर्थात् उहाँलाई दुःख दिनेछ भन्ने कुरा बताउनु भयो। यसरी परमेश्वरले मानिसलाई प्रतिज्ञा दिनुभयो। अनि यो प्रतिज्ञा चाहिँ उहाँले पृथ्वीमा केवल दुईजना मान्छे आदम र हव्वा भएको समयमा दिनुभयो। त्यति बेलामा विभिन्न जातिहरू, विभिन्न भाषाहरू, विभिन्न धर्महरू, विभिन्न संस्कृति, विभिन्न रीतिरिवाज, कुनै पनि प्रकारको कल्चरहरूको सुरुवात भएको थिएन। आज धेरैजना मान्छेहरूले यसो गर्ने गर्छन्, ख्रीष्ट येशू आएको त केही 2000 वर्ष समथिङ भयो, अनि त्योभन्दा अगाडि त यो थियो वा त्यो थियो भन्ने कुराहरू गर्छन्। तर बाइबलमा जब हामी पढ्छौँ, संसारको सबैभन्दा पहिला परमेश्वरले प्रतिज्ञा गर्नुभएको व्यक्ति हुनुहुन्छ येशू ख्रीष्ट। जब मानिसले पाप गरे त्यति बेला कुनै पनि धर्महरूको सुरुवात भएको थिएन, केवल दुईजना मानिस मात्रै थिए। कुनै पनि रीतिरिवाजको सुरुवात भएको थिएन, कुनै पनि संस्कृतिको सुरुवात भएको थिएन, कुनै पनि परम्पराको सुरुवात भएको थिएन। त्यो समयमा परमेश्वरले आदम अनि हव्वालाई प्रतिज्ञा दिनुभएको थियो। मानिसलाई बचाउनको निम्ति उहाँ स्त्रीबाट कन्याबाट आउने कुराको प्रतिज्ञा दिनुभएको थियो। अनि 21 पदमा आएपछि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। अब यहाँ परमेश्वरले एउटा निर्दोष पशुलाई मार्नु भएको कुरा हामी देख्छौँ। पाप चाहिँ आदम अनि हव्वाले गरे, तर उहाँले आदम हव्वालाई बचाउनुको निम्ति, तिनीहरूको नाङ्गोपन ढाक्नको निम्ति अर्को एउटा पशुलाई मार्नु भयो। अनि त्यो पशुले चाहिँ वास्तवमा यो पापको कुनै पनि भागमा सहभागी भएको थिएन, उसले यो पाप गरेको थिएन, उसले मारिनुपर्ने कुनै काम गरेको थिएन, तर आदम र हव्वाले गरेको पापको कारण ऊ मारिँदै थियो। अनि यो कुराले के बुझाउँछ भने स्त्रीबाट आउनुहुने पुत्र चाहिँ हामी मानिस जातिको पापको निम्ति मर्नुहुनेछ। उहाँमा कुनै पनि पाप नभए तापनि हाम्रो पापको खातिर उहाँ बलि हुनुहुन्छ भन्ने कुराको यो चाहिँ एउटा छाया, एउटा नमुना, एउटा चित्र उहाँले यहाँ दिनुभयो। त्यसपछि त्यो पशुको छालाको लुगा आदम र हव्वालाई पहिराइदिनु भयो। अनि येशू ख्रीष्टको बलिदानद्वारा उहाँले हामीलाई धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ भन्ने कुराको चिन्ह हो। येशू ख्रीष्ट हाम्रो पापको निम्ति बलि हुनुहुन्छ। उहाँले कुनै पाप नगर्नु भए तापनि, उहाँ धर्मी र पवित्र हुनु भए तापनि उहाँ हाम्रो पापको निम्ति बलि हुनुहुन्छ अनि उहाँले हामीलाई धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ भन्ने कुराको चिन्ह उहाँले यो ठाउँमा दिनुभयो। अनि अब त्यो लुगाको बारेमा हामी विचार गरौँ। पत्ताको लुगा र यो छालाको लुगालाई तुलना गरौँ। पत्ताको लुगा कति कमजोर थियो, त्यो लगाएर अलिकति पनि चल्यो भने हिँड्दा, घाममा बस्दा वा कुनै पनि तरिकाले टाढाहरू झाडीहरूमा जाँदा त्यो चाहिँ च्यातेर त्यसले उसको नाङ्गोपनलाई ढाक्न सक्ने थिएन। यसै गरी संसारका मानिसहरूले आफ्नो नाङ्गोपन अर्थात् पापलाई थाहा पाएर गरेका धार्मिक कार्यले मानिसको पापलाई ढाक्न सक्दैन, मेटाउन सक्दैन भन्ने कुरा यो पत्ताको लुगाले बताउँछ। भने यो छालाको लुगा जो चाहिँ एउटा निर्दोष पशुलाई बलि गरेर तयार पारेको थियो, जो चाहिँ हाम्रो प्रभु येशू निर्दोष, निष्पाप, धर्मी, पवित्र भएर पनि हाम्रो निम्ति बलि हुनुभयो। अनि उहाँको बलिदानद्वारा प्राप्त यो धार्मिकताको वस्त्र चाहिँ कति बलियो होला? यो छालाको लुगा उनको जीवनभरिलाई भयो। अनि त्यसले चाहिँ उनीहरूलाई जाडो, गर्मी, किरा फटेङ्ग्रा सबैबाट बचायो। त्यो चाहिँ च्यातिएर फाटेर जाने किसिमको थिएन, त्यो मजबुत किसिमको थियो। त्यस कारणले गर्दा परमेश्वरबाट आउने धार्मिकता नै साँचो धार्मिकता हो। परमेश्वरबाट आउने धार्मिकताले नै हाम्रो पापलाई ढाक्न सक्छ, हामीलाई हाम्रो पापरूपी नाङ्गोपनबाट बचाउन सक्छ भन्ने कुराको चिन्ह प्रतिज्ञा उहाँले त्यति नै बेला दिनुभयो जुन बेलामा आदम अनि हव्वाले पाप गरेका थिए। त्यसकारण हामी यो खण्डबाट आज हामी के कुरा सिक्छौँ भने परमेश्वरले आदम र हव्वालाई जुन आज्ञा दिनुभएको थियो, तर शैतानले चाहिँ त्यो आज्ञा उल्लङ्घन गर्दाखेरि परमेश्वर जस्तै हुने प्रलोभन देखायो। वास्तवमा शैतानको कुरा चाहिँ झुट थियो, उसले फसाउनु त्यसो गरेको थियो। अनि उसले आदम अनि हव्वालाई शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीरूपी परीक्षामा फसायो र उसबाट जन्मिने प्रत्येक मान्छे शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीरूपी परीक्षामा पराजित अवस्थामा शैतानको अधीनमा नरकको बाटोतिर गइरहेको अवस्थामा जन्मिएका हुन्छन्। तर प्रभु येशू आउनुभयो अनि उहाँ चाहिँ शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीरूपी परीक्षामा विजयी हुनुभयो र उहाँबाट जन्मिने प्रत्येक मान्छे प्रभु येशूमा विजयी अवस्थामा जन्मेका हुन्छन् भन्ने कुरा हामी यहाँ देख्छौँ। र मानिसले संसारका प्रत्येक मान्छेले गरेका धार्मिक कार्यहरू चाहिँ पत्ताका वस्त्रहरू जस्तै हुन् भन्ने कुरा हामी यहाँ बुझ्छौँ भने अनि प्रभु येशूद्वारा परमेश्वरले दिनुभएको वस्त्र चाहिँ यो पशुलाई बलि गरेर बनाइदिएको छालाको लुगासँग हामी तुलना गर्न सक्छौँ। परमेश्वरले तपाईँ हामी सबैलाई प्रस्तुत गरी आशिष दिनुभएको होस्। र यसरी उहाँले आदम हव्वाले पाप गरे तापनि उनीहरूलाई तुरुन्तै मृत्युदण्ड दिनु भएन, तर उहाँले भविष्यमा एउटा उद्धारकर्ता स्त्रीबाट आएर तिनीहरूलाई तिनीहरूको पापबाट, नरकको दण्डबाट, शैतानको बन्धनबाट बचाउनु हुने प्रतिज्ञा दिनुभयो। परमेश्वरको महिमा भएको होस्। हस्, धन्यवाद। आजको सन्देशलाई म तिमी राख्नेछु। परमेश्वरले तपाईँ हामी सबैलाई प्रशस्त गरी आशिष दिनुभएको होस्।